मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई नमस्कार। वास्तवमा हामी मनुष्य एक दिन त हामी सबैजना मर्छौँ, तर यदि मरेपछि मरेको मरै हुन्छौँ कि पुनर्जन्म पनि हुन्छ, यो विषयमा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै गीता अध्याय 2 को 22औं र 23औं श्लोकमा यसरी स्पष्ट पार्नुभएको छ कि गीता अध्याय 2 को 22औं श्लोकमा भगवानले भन्नुभएको छ कि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरो अपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। वास्तवमा मान्छे मर्दैन। यो पञ्चभौतिक तत्त्व जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चभौतिक तत्त्वबाट बनेको मानिस यो पञ्चभौतिक तत्त्वमै गएर मिल्छ। शरीर चाहिँ पञ्चभौतिक तत्त्वमै गएर मिल्छ, तर आत्मा यानि त्यो व्यक्तिको जीवात्मा चाहिँ कहिले पनि मर्दैन। जसरी मनुष्यले पुरानो वस्त्रलाई, कपडालाई फालेर नयाँ कपडा ग्रहण गर्दछ, लगाउँदछ, त्यसैगरी जीवात्माले पुरानो शरीरलाई छोडेर नयाँ शरीरमा प्रवेश गर्दछ, मर्दैन। जस्तै हामीले यहाँभन्दा अगाडि, यो जुनीभन्दा अगाडि, मतलब यो उमेरभन्दा अगाडि कतिवटा वस्त्र कपडाहरू हामीले फेर्यौँ, हामीलाई थाहा छ? थाहा छैन। त्यस्तै हामीले यो कति कपडाहरू हामीले फेर्यौँ हामीलाई थाहा नभए जस्तै हामीले योभन्दा अगाडि कति जुनीहरू लिइसक्यौँ, जन्महरू लिइसक्यौँ, त्यो हामीलाई त्यो कपडा थाहा नभए जस्तै हामीलाई पनि कति जन्म लियौँ त्यो हामीलाई थाहा नभएको हो। त्यस्तै अब हामी यहाँभन्दा अगाडि हामी कति कपडाहरू फेर्छौँ त्यो हामीलाई थाहा छैन नि। त्यस्तै हामी मरिसकेपछि यसपछि पनि हामी कति जन्महरू लिन्छौँ त्यो हामीलाई थाहा नभएको हो। फेरि गीता अध्याय 2 को 23औं श्लोकमा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुँदैछ कि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। आखिर जीवात्मा त मर्दो रहन्छ, आत्मा मर्दो रहन्छ, अर्को शरीरमा गएर सर्दो रहेछ। तर यसलाई के मार्न सकिन्छ त भन्दाखेरि भगवान कृष्णले भन्नुभएको छ कि नैनं छिन्दन्ति शस्त्राणि, यसलाई कुनै शस्त्रास्त्रले काट्न पनि सकिँदैन अथवा शस्त्रास्त्रले छेदन गर्न पनि सकिँदैन। नैनं दहति पावक भनेको आगोमा हालेर यसलाई खरानी बनाउन पनि सकिँदैन आत्मालाई। नचैनं क्लेदयन्त्यापो, पानीमा हालेर यसलाई गलाएर सडाउन पनि सकिँदैन। न शोषयति मारुत भनेको यो जीवात्मालाई सोचेर चाहिँ आकाशमा उडाएर हराउन पनि सकिँदैन। यसबाट के कुरा स्पष्ट भयो भनेदेखि जीवात्मा यानि आत्मा मर्दो पनि रहन्छ र यसलाई मार्न कुनै तरिकाले मार्न पनि सकिँदो रहन्छ। यो के हुँदो रहेछ त भन्दा यो सर्ने काम गर्दो रहेछ। अब सर्छ त अब कस्तो कस्तो गर्भमा गएर सर्छ त भन्दा यहाँ चारवटा स्टेपहरू स्थापना गरिएको छ। जो आत्मा चाहिँ पहिला संस्कार रूपमा संस्कार, दोस्रो व्यवहार, तेस्रो बदला, चौथो सम्बन्ध। भनेको संस्कार, जो बाँचुन्जेली त्यो व्यक्तिको संस्कार यानि दिनचर्या कसरी बित्यो, अब आगामी पुनर्जन्म पनि त्यो आत्मा चाहिँ त्यस्तै गर्भ खोजेर त्यस्तै गर्भमा पस्न खोज्छ। जस्तै जुन व्यक्तिको पहिले दिनचर्या उसले बाँच्दाखेरि राम्रो पुण्यात्मक राम्रो संस्कार, उसका दिनचर्याहरू राम्ररी उसले आफ्नो संस्कारलाई चाहिँ राम्ररी चाहिँ बनाएर चाहिँ ऊ व्यक्ति मरेको छ भने त्यो व्यक्तिको जुन आत्मा पनि त्यस्तै पुण्यात्मक राम्रो संस्कार भएको गर्भ जहाँ छ त्यतैपट्टि एट्र्याक्सन आकर्षण हुन्छ। जसरी चुम्बकले फलामलाई तान्छ त्यसरी आत्मा पनि त्यस्तै शुभ संस्कार भएको गर्भपट्टि आकर्षण भएर त्यतैपट्टि त्यो गर्भमा चाहिँ त्यो आत्मा प्रवेश गर्छ। जसको दिनचर्या यानि नराम्रो गरी बाँच्दा उसको बितेको छ भने त्यो व्यक्तिको आत्मा पनि त्यस्तै ठाउँमा ऊ प्रवेश गर्न खोज्छ। जस्तै बाँचुन्जेली उसले उसको दिनचर्या जाँड रक्सी खाएर उसको बित्यो भने त्यो व्यक्ति मरेपछि उसको आत्मा पनि त्यस्तै जाँड रक्सीको भट्टी, जाँड रक्सी खाने बाबुआमा र त्यस्तै जाँड रक्सी खाने क्षेत्रपट्टि त्यो आत्मा आकर्षण हुन्छ र त्यही क्षेत्रको गर्भ उसले त्यो आत्माले रोजेर त्यहाँ जन्म लिन्छ। त्यस्तै चोरी चकारी गर्ने उसको व्यवहार थियो भने त्यो आत्मा पनि त्यस्तै चोरी चकारी गर्ने गर्भ खोजेर प्रवेश गर्छ। त्यस्तै स्त्रीगमन यानि पुरुषगमन, पुरुषमा लिप्त भएको व्यक्ति यदि छ भनेदेखि त्यो व्यक्ति मरिसकेपछि त्यसको आत्मा पनि त्यस्तै गर्भमा एट्र्याक्सन हुन्छ यानि आकर्षण हुन्छ र त्यस्तै गर्भ रोजेर चाहिँ त्यो व्यक्तिको जन्म हुन्छ। अर्को रह्यो व्यवहार। यदि बाँच्दा कसैले उसको सम्पत्ति धेरै खाइदिएको छ भनेदेखि त्यो व्यक्ति उसकै गर्भमा एट्र्याक्सन हुन्छ, पस्छ। किन पस्छ भन्नुहुन्छ भनेदेखि त्यो सम्पत्ति उठाउनका लागि उसकै गर्भमा त्यो व्यक्ति प्रवेश गर्छ र उसको जन्मिने बित्तिकै कोही कोही चाहिँ व्यक्ति के हुन्छ भने कङ्गाल जन्ममा उसको केही कसैको खाएको पनि छैन, केही छैन भने त्यस्तै उसले पुण्य काम पनि काहीँ राम्रो गरेको छैन भनेदेखि त्यस्तै दरिद्रीका गर्भमा प्रवेश गर्छ र जन्मिने बित्तिकै उसलाई दरिद्रतापना हुन्छ, उसले खाना लाउन पनि राम्रो पाउँदैन, किनभने बाँच्दा पनि उसले राम्रो संस्कार दिनचर्या बिताएको पनि थिएन र पुण्य कुनै काम पनि गरेको थिएन भने त्यस्तो व्यक्ति चाहिँ त्यस्तो दरिद्री कोखमा चाहिँ जन्म लिन्छ। जो व्यक्तिले चाहिँ अहिले मैले भनिसकेँ कसैले सम्पत्ति धेरै उसको खाइदिएको थियो भने त्यो उठाउनका लागि त्यो व्यक्ति त्यही बाबुआमाको कोखमा चाहिँ जन्म लिन्छ र जन्मिने बित्तिकै के देखिन्छ भन्नुहुन्छ भने कसैका नाममा चाहिँ ठुल्ठुलो प्रोपर्टी, जमिन, ठुल्ठुलो घर, बङ्गलाहरू उसका नाममा चाहिँ गरिदिइन्छ। किन गरिदिएको भन्नुहुन्छ भनेदेखि पूर्व जन्ममा चाहिँ त्यो बाउ चाहिँले सम्पत्ति उसको खाएको हुनाले गर्दा अहिले त्यो बाउले चाहिँ त्यो प्रोपर्टी पास गरिदिएर चाहिँ त्यो चुक्ता गरेको। यसरी व्यवहारमा आउँछ। अब व्यवहारमा त्यसरी त्यो आत्मा प्रवेश गर्छ। अब त्यस्तै अब अर्को बदला, यदि कसैले कसैको हत्या गरेको छ भने त्यो व्यक्ति त्यसैको कोखमा अथवा त्यसको नजिकको नातेदार बनेर पनि आउँछ र त्यसको हत्या गर्छ। अथवा कसैले कसैलाई नराम्रो गरी दुःख दिएको छ भने त्यो व्यक्ति त्यसैको पुत्र पुत्री बनेर जन्मेर सो बाबुआमालाई अथवा सो नजिकको इष्टमित्रलाई नराम्रो गरी दुःख दिने गर्छ। र अब यो व्यवहारमा मैले अर्को दोस्रोमा भनेको छु, व्यवहार भनेको थिएँ। त्यो व्यवहारमा के पनि हुन्छ भनेदेखि स्वयं व्यवहार उठाउन बाउ आमाका कोखमै जन्मेर त्यो व्यवहार पनि उठाउँछ र नजिकको नातेदार बनेर पनि त्यो आएर त्यो व्यवहार उठाउने गर्छ। कहिलेकाहीँ श्रीमती बनेर आउँछ, किनभने श्रीमती किन बनेर आएर श्रीमतीको नाममा ठुल्ठुलो प्रोपर्टीहरू हामी पास गरिदिन्छौँ। किन गरिदिन्छौँ भन्दाखेरि वास्तवमा पूर्वजन्ममा उसले खाएको हुनाले गर्दा त्यो नातादार बनेर चाहिँ एउटा सम्बन्ध बनेर आएर चाहिँ त्यो उठाएको।
अब पहिलो संस्कार भनी चाहिँ दोस्रो व्यवहार, तेस्रो बदला। र मैले बदलामा भन्दैछु कि कसैले कसैलाई मारेको छ भने त्यो व्यक्ति नजिकको नातेदार बनेर त्यो व्यक्तिलाई चाहिँ आएर बदला लिन्छ, यानि मार्छ। र यदि दुःख दिएको छ भने त्यो व्यक्ति आएर चाहिँ फेरि नातेदार बनेर आएर उसलाई चाहिँ नराम्ररी कुनै पनि सम्बन्ध बनाएर आएर उसलाई नराम्ररी दुःख दिन्छ। अर्को सम्बन्ध, यदि कसैले तपाईँले कसैलाई चाहिँ राम्ररी चाहिँ माया मोह राम्ररी उसलाई सेवा गर्नुभएको छ भने अब त्यो व्यक्ति पनि, त्यो व्यक्तिको आत्मा पनि त्यतैपट्टि एट्र्याक्सन हुन्छ र त्यतैपट्टि गएर चाहिँ त्यो जसले चाहिँ तपाईँलाई राम्ररी सेवा गरेको छ भने तपाईँ पनि त्यसकै गर्भमा प्रवेश गरेर छोरा छोरी भएर जन्मेर उसको राम्ररी सेवा गर्नुहुन्छ। र यसरी सम्बन्धको रूपमा पनि यसरी आएर त्यो आत्मा चाहिँ सर्छ। र यसबाट के स्पष्ट हुन्छ भनेदेखि वास्तवमा मानिस मर्छ, मरे पनि त्यसको आत्मा यानि अवचेतन मन, सूक्ष्म शरीर चाहिँ यसरी सर्छ अरे। तर अब सर्न त सर्छ, अब मुक्ति चाहिँ हुन्छ कि हुँदैन भन्ने विषयमा म अर्को भिडियो लिएर पनि यहाँ आउनेछु। अलिक यो लामो भइरहेको छ। र वास्तवमा मुक्ति चाहिँ यदि सर्छ मात्रै, मुक्ति चाहिँ हुने कि नहुने भन्दामा यहाँ के देखिन्छ भनेदेखि भगवान्ले के भन्नुभएको छ भनेदेखि अब यदि तपाईँ कर्मकाण्ड सब कुछ छोडेर चाहिँ मेरो नाम भगवान् नाम सङ्कीर्तन बिहान बेलुका जस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कार, मद, मात्सर्य यी सबैलाई छोडेर भगवान्प्रति लिप्त भएर प्रत्येक समयमा।